दर्शकवृन्द, आज फेरि ईटहरी चोकबाट एउटा मोबाइल चोरी भएको छ। तपाईँ देख्दै हुनुहुन्छ यो ईटहरी चोकको यो धरान लाइनतर्फको आइतबारे मोड हो र यो आइतबारे मोडबाट हिजो मात्रै एउटा साइकल चोरी भएको थियो र तपाईँ देख्दै हुनुहुन्छ यो फिरफिरी घुमिरहेको पसल यो आइतबारे मोडको पहिलो पसल हो र त्यो मोडको पहिलो पसलबाट आज एउटा मोबाइल चोरी भएको छ फेरि। र यो सीसीटीभी फुटेजको आधारमा हामीले चोर पत्ता लगाउन सफल भएका छौँ र चोरलाई समाएर हामीले कानुनी दायरामा पनि ल्याउन सफल भएका छौँ। त्यति मात्र होइन, आज हामीले मोबाइल पनि फिर्ता ल्याइसकेको अवस्था छ र यो मोबाइल फिर्ता ल्याउने समयमा हामीले के के गर्यौँ भन्ने कुरा तपाईँहरूलाई यहाँ भिडियोमा सम्पूर्ण जानकारी दिनेछौँ। तपाईँ देख्दै हुनुहुन्छ यो पूर्वाञ्चल आइसक्रिम पार्लर र गजुरमुखी सुन दोकानको नजिकै हो र यहाँ एकजना केटा देखिराख्नु भएको छ, रुमाल टाउकोमा ओढेर बसिराखेको तपाईँ देख्नुहुन्छ। र एकैछिनपछि यहाँ एकजना व्यक्ति आउँछ, तपाईँ हेर्दै जानुहोला। यहाँ ऊ कसैलाई कुरिरहेको हामी भान हुन्छ र आइपुग्यो। हेर्नुहोस्, एउटा हाफ प्यान्ट लगाएको व्यक्ति आयो र उसँग केही सल्लाह गरिसकेपछि फेरि त्यही सुन दोकानतिर जान्छ र जुन एउटा उनले फिल्मी शैलीमा मोबाइल टिपेर एकजना एकपट्टि र एकजना अर्कोपट्टि गइसकेपछि एकैछिनमा हेर्दा मोबाइल नदेखिसकेपछि हामीले त्यहाँ खैला बैला नगरिकन त्यो एकपट्टि जो नजिकपट्टि थियो उसलाई पछ्याउँदै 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 गएको तपाईँ यो देख्दै हुनुहुन्छ। यो बिपी चोकको बाटोमा, बिपी चोकको बाटोसम्म म यो पछ्याउने क्रममा छु र पछ्याइसकेपछि तपाईँ देख्दै हुनुहुन्छ यहाँबाट यो बिपी चोकबाट दाहिनेतिर देब्रेतिर यो विराटनगर लाइनपट्टिको एउटा होटलमा ऊ केही मिनट बस्छ, 5-7 मिनट बसेर उसले चुरोट खाएको तपाईँ देख्नुहुन्छ। र यताउता केही नदेखेपछि ऊ फेरि त्यहाँबाट अगाडि बढ्छ र देख्दै हुनुहुन्छ यो अगाडि यो विराटनगर लाइनको बाटो हो, यो मन्दिरको नजिकै उसले यो बाटो क्रस गर्छ। बाटो क्रस गर्ने क्रममा म उसको पछि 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 गइराखेको हुन्छु। तपाईँहरू देख्दै हुनुहुन्छ यो विराटनगर लाइन पट्टिको बाटो हो र उसले बाटो क्रस गरिसकेपछि ऊ केही बेर त्यहाँ उभिन्छ र यताउता सायद मेरो विचारमा उसले आफ्नो त्यो साथीलाई खोज्दै गरेको हुनसक्छ र यताउता नदेखेपछि उसले माइक्रोबस चढ्न खोज्ने क्रममा मैले उसलाई रोकेर सोधपुछ गर्दा मात्रै ऊ आफै अत्तालिएर यस्तो कुरा हामीलाई बतायो र मैले तुरन्तै यो
आउन म
त्यो विराटनगरको हो त्यो भाइ पनि?
भिडियो लिएको छु, हेर्नुहोला।
भिडियो नगर्नु नि त।
विराटनगरको हो कि होइन त्यो भर्खरमा होइन?
विराटनगर हिँड्नु म देखाइदिन्छु न त।
अनि त्यो सेटिङमा हिँडेको हो कि होइन तिमीहरू?
त्यो म सेटिङमा हिँडेको होइन दाइ,
ल अनि त्यो विराटनगरको भनेर त्यो कसरी थाहा भयो? अघि भर्खर के भने म थाहा छ।
त्यो मेरो त बखुटोलको हो अनि म नचिन्दिनँ, त्यो बखुटोलको हो।
त्यो चाहिँ कहाँको हो त? बखुटोलको हो।
अनि
हो, अनि
यिनीहरू सेटिङमै हो क्या।
त्यो यतै होला, गाडी चढ्यो होला कि चढेको छैन।
यसले चाहिँ मोबाइल बोकेछ, तिमीले बोकेको छ भनिहाल्नु त्यसो भए ल।
त्यसले हो त्यो मोबाइल तिमीले त्यो हो, यो यताबाट आएन यिनीहरू
मैले उठाएको पनि छुइनँ, केही गरेको पनि छुइनँ,
यिनीहरूलाई सबै थाहा छ, यिनीहरूको त्यो
दुईजना
मैले केही
लिङ्क हो क्या।
यो सेटिङमा यिनीहरू दुईचोटि ओहोर दोहोर गरेर।
गरेको पनि।
र तपाईँहरूले सुनिहाल्नुभयो, अब उसले सबै कुरा बिस्तारै बिस्तारै खोल्ने क्रममा हामी थियौँ र सबै हामीले भिडियो गर्न नसके पनि उसले एउटा नम्बर दियो, जुन नम्बरमा हामीले सम्पर्क गर्दाखेरि ऊ चाहिँ त्यो गाउँको अलिकति गण्यमान्य, अलिकति समाजले मान्ने खालको व्यक्ति भन्ने खालको बुझ्यो। तर को हुन् उनी र के नाता उसको भन्ने कुरा केही पनि हामीलाई थाहा नभएपछि उसँग हामीले केरकार गऱ्यौँ। हाम्रो कि मोबाइल फिर्ता चाहियो, नत्र भए यो मान्छे अब कति दिन यो हिरासतमा बस्छ भन्ने खालको हामीलाई एक किसिमको चेतावनी दिइसकेपछि त्यो मान्छेले अब त्यो नाम लियो, उसलाई पनि बोल्न लगायौँ। उसले त्यो व्यक्तिसँग बोलिसकेपछि त्यो मान्छे लगातार त्यो मोबाइल चोरेर लग्ने मान्छेको घरमा जाँदा त्यो मान्छेलाई त्यहीँनिर भेटेको, घरमा भेटेको र मोबाइल छोडेर भागेको भन्ने हामीलाई खबर आयो र त्यो व्यक्तिले मोबाइल जफत गरेर उसको सम्बन्धित मान्छेलाई जो हामीले समातेर हिरासतमा राख्यौँ उसको आफन्तलाई दिएपछि आफन्तले मोबाइल बोकेर इलाका प्रहरी कार्यालय इटहरीमा आइसकेपछि एक किसिमको उनीहरू उसलाई चेतावनी भन्दा पनि उसलाई एक किसिमको सम्झाउने काम भयो। यसरी चोरेर हिँड्नु हुँदैन, काम गरेर खानुपर्छ, भन्ने खालको हामीले सम्झाएर एकचोटिलाई त्यसो नगर्नु, अब चोरेर राम्रो हुँदैन भन्ने खालको हामीले सम्झाइ बुझाइ उसलाई अब छोड्ने काम पनि गरिएको छ। र उसँग हामीले त्यसरी अलिकति केरकार गर्ने, उसलाई सोधपुछ गर्ने क्रममा उसले फेरि थप केही कुरा पनि हामीलाई बताएको थियो र त्यो कुरा मैले यो भिडियो रेकर्ड पनि गरेको छु।
विराटनगर बक्खु टोलको होइन? त्यसको नाम के हो?
जुब्रेल होला।
जुब्रेल होइन? अनि अघि भर्खर चाहिँ म
जुब्रेलले हो थाहा भएन, त्यो फिक्स नेम थाहा भएन होइन, जुब्रेलै हो।
अघि भर्खर चाहिँ पसलमा को आउँछ को जान्छ म चिन्दिनँ भन्यो भर्खरै, अनि अहिले त चिन्छु भने होइन?
कहाँ दिदी अघि विराटनगर आउँदै।
दर्शकवृन्द, तपाईँहरू पनि यस्ता चोरहरूबाट चाहिँ एकदमै सजग रहनुहोला र आफ्नो सामानको सबैभन्दा पहिला सुरक्षित हुनुपर्यो। र यदि चोरी भइहाल्यो, यदि कसै भइहाल्यो भने एकदम संयम अपनाएर चोरलाई पत्ता लगाउने कोसिस मात्रै गर्ने हो। यदि चोरेर चोरी भइसकेर पत्ता लागेन भने अब यसलाई खोजेर भेटाउने सम्भावना चाहिँ एकदमै कम हुन्छ। र आजको केसमा चाहिँ मैले एकदमै यो बाघको मुखबाट खै के फर्के भने जस्तो मात्रै हुन्छ हो। र आज चाहिँ म संयोगले मैले फलोअप गर्न सफल भएँ र उसलाई एकदमै केरकार गरिसकेपछि मात्रै मेरो सामान, मेरो मोबाइल फिर्ता आयो। मोबाइल जस्तो सुकै होस् तर चोरी गर्नु भनेको यो एउटा अपराध नै हो र यस्तो गर्नु हुँदैन र यस्तो घटनाहरू चाहिँ एकदम कम हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो। त्यसैले मैले यो भिडियो पोस्ट गरेको छु र हाम्रो साथीहरू, मिडियाकर्मी साथीहरूबाट पनि यो भिडियो हुने भिडियो भएको छ र यो फुटेज पनि तपाईँहरूको माझ राख्दैछु, कसरी भएको थियो भनेर विस्तृतमा मैले यसमा राखेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँलाई लागेको कमेन्ट गर्नुहोला।
होइन, आज 10:30 बजीतिर म खाना खाइसकेर यहाँ बसिरहेको थिएँ। मेरो श्रीमती चाहिँ यहाँ भित्र बसिरहेको थियो। एकजना ग्राहक बनेर एकजना आयो पिन्सियो किन्नलाई, पिन्सियो सोध्यो होइन, पिन्सियो सोधेर 10 रुपियाँको पिन्सियो किन्यो। अनि त्यसपछि ऊ यता गयो। त्यति बेला एकजना अर्को केटा यहाँबाट हिँड्दै त्यता गएको थियो, जो अहिले हामीले समातेर चौकीमा बुझायो। ऊ चाहिँ यहाँ बसिरहेको थियो, यताबाट क्रस भएको थियो। अनि यिनीहरू त्यहाँ गएछन्। अनि त्यहाँ गएर यो सिसी क्यामेराभन्दा अलिक पर गएर तिनीहरू दुईजना गफ गरेको देखिन्छ क्यामेरामा। अनि त्यसपछि फर्केर दुईजनै आयो यहाँ। दुईजना आएपछि यहाँ किरिङ सोध्यो, फेरि यहाँ किरिङ सोध्यो, एउटाले किरिङ सोध्यो, एउटाले चप्पल सोध्यो। अनि यो किरिङ हेर्दै गर्छ भनेर चप्पल देखाउनलाई मेरो श्रीमती यता गएर चप्पल देखाउन थाल्यो। त्यति बेला उसले मोबाइल यहाँबाट, मोबाइल यहाँ थियो, यहाँबाट टिपेछ। मोबाइल टिपेपछि त्यो थाहा भएन, उसले अब चप्पल नलाने होस् भनेर यता आएर हेऱ्यो, मोबाइल
मोबाइल चाहिँ कहाँ राखिएको थियो ल बताउनु त?
यहाँ थियो।
ठ्याक्कै मोबाइल कसरी राख्नु भएको थियो ल भन्नुहोस् त भाउजू। मोबाइल यसरी राख्नु भएको थियो हाम्रो भाउजूले, यसरी मोबाइल यहाँ राख्नु भएको थियो काउन्टरमा।
मोबाइल चाहिँ माथि
अनि
अनि यसरी चोर्यो, यसरी
अब त्यहाँ मोबाइल त्यो चोरले अलिक देखिसकेको रहेछ होइन?
त्यो उसले त्यो पिन्सियो जुन किन्न आएको थियो नि त्यति बेला इस्टिमेट गरिसकेको थियो। यो यसरी
त लु फेरि एकचोटि दर्शकवृन्दलाई क्लियर गरिदिनुहोस्, किनकि धेरैको मोबाइलहरू चोरी भइरहेको छ अहिले, छपछप्ती चोरहरू बजारभरि घुमिरहेको छ। कसरी अल्मलाएर तपाईँलाई ल भन्नु त?
होइन, यदि तपाईँहरू पनि पसल छ अथवा कतै गर्नुभएको थियो भने मोबाइल चाहिँ जोगाउनु होला। अब हामी त यहीँ राख्छौँ, यहीँनिर यहीँबाट बेच अब हुन्छ भनेर यहाँ राख्यौँ।
यो
यहाँ राख्दा राख्दै के भयो भने उसले एकदम त्यो चोर्ने प्लानिङ गर्यो क्या। अनि इस्टिमेट गर्यो, प्लानिङ गरेको
गरेको रहेछ अहिले थाहा भयो त, कसरी अल्मलायो त्यो कुरा चाहिँ भन्नु न त।
त्यो माइन्ड डाइभर्ट गर्ने एकदम तिनीहरूको
ए छानेको छाने गर्न थालेछन्। अनि होइन, भयो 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 भयो,
कन्फ्युज बनाइदियो है।
त्यो। अनि त्यो चप्पल देखाउने क्रममा उसले त्यति बेला मोबाइल लिएर लिइसक्यो।
तपाईँ नै बोल्नु कि त्यस पछाडि के भयो? घरि चप्पल हेर्ने, घरि यो कानको टोप यस्तोहरू
ए सामान चाहिँ किन्नु परेको छैन, घरि अर्को घरि केटीको हेर्ने, घरि केटाको हेर्ने,
छानेको छाने
यहाँ यसरी किरिङहरू राख्यो होइन।
घरि बच्चाको हेर्ने।
अनि त्यो गरेपछि त्यो चप्पल देखाउने बेला उसले मोबाइल लिएर हिँडिसक्यो होइन। फेरि अब जस ऊ गइसक्यो क्या।
कसरी थाहा भयो? अनि फेरि गइसक्यो।
अनि त्यो केटा आएर फेरि त्यो चप्पल हेर्ने मान्छे आएर किरिङमा भुल्याउन थाल्यो।
अन्तमा सामान चाहिँ किन्यो कि किनेन ल भन्नु त?
एउटा त्यो जो लास्टमा गऱ्यो उसले 100 रुपियाँको यस्तो किरिङ किन्यो होइन।
ए 100 रुपियाँको किरिङ किनेर कति हजारको मोबाइल लगेछ ल ठ्याक्कै भन्नु त? कुन मोडेलको फोन थियो तपाईँको?
त्यो 35,000 बराबरको मोबाइल हो।
35,000 बराबरको मोबाइल कुन सेट हो?
सामसुङको मोबाइल हो, जस 35,000 बराबरको, ठ्याक्कै मोडल नम्बर त याद भएन। अनि उसले के गरेछ भने अनि त्यसपछि त्यो केटा यता गयो, अनि उसले चाहिँ मोबाइल शङ्का लागेर यहाँ हेर्दाखेरि मोबाइल हेर्दाखेरि छैन। उसले मोबाइल बोकेको थियो, देखेँ बा उसकै हो कि। अनि यहाँ हेर्दा नभएपछि मलाई हतार हतार उसले बोलाएर म त्यसपछि हेर्न गएँ, त्यो केटा त्यहाँबाट हिँडिरहेको थियो।
यता
भनेपछि तत्कालै थाहा पाउनुभयो मोबाइल छैन, तत्कालै थाहा पाउनुभयो।
अनि अब चोर्ने चाहिँ मोबाइल बोक्ने यता गएको छ, उसको पार्टनर यता गएको भएपछि म त्यसो बिस्तारै उसको पछि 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 हिँड्दै हिँड्दै हिँड्दै
यता मोबाइल बोक्नेलाई चाहिँ हेर्नु भएन?
अनि मोबाइल हराएपछि ला मेरो मोबाइल कता हरायो, यताउता कोही कसले लगो है भनेर कराउने ओर्ने
फेरि यस्तो हुन्छ नि त, हल्ला गऱ्यो भने त त्यो मान्छे चोर त्यो गल्लीभित्र कुदेर पस्यो भने त कहाँ समात्ने भएन।
त्यस्तो भएन। जे होस्
अनि के गर्नुभयो अनि?
उसलाई एकदम सूक्ष्म तरिकाले मैले पछ्याएँ, पछ्याउँदै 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 बिपी
पछ्याउन चाहिँ कसरी पछ्याउनु भयो?
म यहाँबाट ऊ गएपछि त्यो कन्फर्म भयो मलाई, त्यो चोर भन्ने मलाई लागिसक्यो।
लु भन्नुहोस् त, ल आज चोर समाउने सूत्र भनिदिनुहोस् ल दर्शकवृन्दलाई।
त्यसपछि त्यसले तिनीहरू त भेट हुन्छ, कहीँ न कहीँ त भेट हुन्छ भनेर
पहिले चाहिँ यता चोरलाई चाहिँ हेर्नु पर्थ्यो नि त।
चोर बिल कटिसक्यो क्या।
ला
गयो क्या यता कट्दै कट्दै पछि यिनीहरू दुईजना साथी साथी आएको, यो साथीलाई पक्रेपछि अब त्यसलाई त भेटिहाल्छ भन्ने भयो क्या।
डिल कोटो
त्यही भएर साथी
भनेपछि तपाईँ भिडियो गर्दै गर्दै पछि लाग्नुभयो।
अनि म उसको भिडियो खिच्दै कहाँ जान्छ भनेर क्यामेरा तेर्साउँदै तेर्साउँदै यो सब्जी मन्डीमा गयो।
अनि
अनि सब्जी मन्डीमा गयो, यो सब्जी मन्डीबाट उतापट्टि यो पश्चिम लाइनको बाटोमा हाइवेमा निस्क्यो। अनि म पछि पछि थियो, त्यसपछि अलिक तल गएर ऊ बिपी चोकतिर गएँ, म नि त्यतै गएँ। बिपी चोकमा तल के अरे उतापट्टि बिपी चोकतिर छिरेपछि त्यो बिपी चोकमा एकछिन बस्यो।
सङ्गीत चोकबाट बिपी चोकतिर गयो।
अनि बसेको बेलामा उतापट्टि गएर साइड लागेर नकराइकन बसिराखेँ। अनि मैले साथीहरूलाई फोन गर्दै यो मैले यसरी फलोअप गर्दैछु भन्दै पछ्याउँदै फोन गर्दै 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 जम्मा गर्दै गर्दै सो यहाँ विराटनगर, त्यसपछि त्यो विराटनगर लाइनतिर हिँड्यो। एक 5 मिनट जति बस्यो, यताउता हेऱ्यो कोही आउँछ कि अथवा उसको साथीलाई त्यो भेट्ने प्लान थियो कि के थियो त्यो थाहा भएन। अनि त्यसपछि यो विराटनगर लाइनतिरको हाइवेमा निस्क्यो। अनि मैले पछ्याउँदै पछ्याउँदै गएर त्यहाँ गएपछि त्यो मन्दिर अगाडि एकैछिन उभियो थियो
राधाकृष्ण मन्दिर
लगभग तपाईँले
राधाकृष्ण,
कति घन्टा भइसक्यो?
कति कति घन्टा पछ्याउनु भयो?
लगभग एक घन्टा जति होला।
आमा
चुपचाप पछ्याउनु भएको छ, त्यो चोरले तपाईँलाई पत्तो पाएको छैन।
म चाहिँ अझै पक्का प्रमाण खोज्नलाई अथवा त्यो मोबाइल भेटिनको लागि चाहिँ उसलाई पछ्याउँदै थिएँ। त्यसपछि त्यहाँ गरेपछि उसले म्याजिक बस त्यो गाडी ठ्याक्क चढ्न आँट्ने बेलामा अनि मैले भाइ यताउता भनेर बोलाएँ कि अनि भाइ यता त्यो बोलाउने बित्तिकै त्यो उसले आफ्नो त्यो सङ्केत देखायो होइन, त्यो किन को केही पनि सोधेन उसले, सिधै आयो किन होला भन्यो होइन, के थियो होला भन्यो, होइन मेरो पसलबाट मोबाइल हरायो, मेरो सिसी क्यामेरा फुटेजमा तिमीलाई देखियो त्यहाँ, त्यही भएर तिमीसँग अनुसन्धान गर्नुपर्नेमा यहाँ आऊ भन्दाखेरि म त होइन त्यो अर्को केटाले होला भन्ने उसले भनिहाल्यो होइन।
भनेपछि अब
उसले त्यो अर्को केटाले भन्ने बित्तिकै त्यो अब त्यो त कन्फर्म त भयो नि। अनि तुरुन्तै अनि पुलिसलाई फोन गरेर अनि इलाकामा लग्यो। इलाकामा लगेपछि अनि उसले एउटा नम्बर त्यो चोरले जुन मोबाइल लानेको साथीले यो नम्बर दियो। नम्बर दिएपछि त्यो नम्बरबाट उसको त्यो एउटा दाइ पर्नेलाई फोन, दाइ पर्ने भन्दै थियो, त्यो नम्बरमा फोन गरेपछि उसले त्यो को मान्छे चोर्नेले यसले मोबाइल चोरेर ल्याएको त्यहाँ समाएर पठाइदिनु, मलाई इलाकामा समातेको छ भनेर उसबाटै भएपछि त उसले त चोरेको,
भनेपछि उसलाई त सबै थाहा रहेछ नि त, यो चोरको यता कन्ट्याक्ट उता कन्ट्याक्ट सबै थाहा रहेछ।
उसलाई सबै थाहा थियो। उसले नै भन्दै थियो छिटो के अरे नम्बरमा त्यो फोन लगाएको लागि गर्नु, नभए उता जोगबनीमा लगेर बेच्छ समथिङ के भन्दै थियो। अनि मैले भने अब बेचोस् के गरोस् मतलब भएन, मलाई मेरो मोबाइल कि मोबाइल चाहियो नभए तँलाई थुनेर यहीँ राख्छु भनेपछि अनि त्यो फोन गरेर अनि मोबाइल चाहिँ समात्न सफल भयो
कसरी समाते? मोबाइल चोर आयो कि अरूले ल्यायो कसो?
होइन। अन्त उसले के भन्यो भने मोबाइल मैले समातेँ, त्यो म घरमा गएको मोबाइल फालेर भाग्यो भनेपछि ऊ आएन, उसले लगेर उसको बुवालाई दिएछ, जो अहिले हामीले समातेको उसको बुवा पनि एउटा कर्मचारी रहेछ यो होइन
हजुर,
भनेपछि तपाईँले आफ्नो मोबाइल सकुशल पठाउनु भयो, चोरलाई माफी दिएर पठाइदिनु भयो।
विदेशीमा।
भनेपछि त्यो मोबाइल चाहिँ कसले लिएर आयो भनेको?
र मैले चाहिँ भने उसलाई राम्रो सोध, त्यो जुन उसको साथी थियो नि उसको बुवाले लिएर आयो, जो हामीले जो समात्यो उसले
भनेपछि साथीको बुबालाई चाहिँ कसले दियो? साथीको बुबालाई चाहिँ कसले दियो त फेरि?
त्यो त हामीले जो एउटा त्यो चोरले जुन चाहिँ हामीले समात्यो उसले एउटा नम्बर दियो, त्यो नम्बरमा फोन गरे उसले उसलाई बोल्न लाग्यो। उसले बोलेपछि के भन्यो भने उसले त्यहाँ जानु भन्यो।
ल आज तपाईँको मोबाइल आफ्नो दोकानबाट हरायो र चोर पक्रन सफल हुनुभयो र आफ्नो मोबाइल सकुशल वापस पाउनुभयो। यो एउटा ठुलो भाग्य, अहो भाग्य कुरा हो। धेरै मान्छेको मोबाइल हराइरहेछ इटहरी बजारमा।
लु तपाईँ अब तमाम दर्शकहरूलाई सल्लाह सुझाव दिनुपर्दा के भन्नुहुन्छ?
होइन, सुझाव त के दिनु, सबैभन्दा पहिला त आफ्नो सामानको सुरक्षा त गर्नु पर्यो। त्यो आफ्नो मोबाइल राख्ने तरिका चाहिँ आफूले मिलाउनु पर्यो। अब पसलमा अब ग्राहक यदि तपाईँको पसल छ के छ भने त्यहाँ विभिन्न किसिमको ग्राहकहरू आउँछन्, ग्राहकको नियत अनुसार पनि त्यो अब आफूले
चोर समात्ने समेत
यदि इनकेस चोरी भइहाल्यो भने पनि नआत्तिकन धैर्य गरेर संयमित भएर चोर पत्ता लाग्नेतिर चाहिँ लाउनेतिर चाहिँ लाग्नु पर्यो होइन त?
यदि चोरले त्यो गर्यो भने कालिएर हो चोर भनेर गर्ने भन्दा पनि उसलाई सुराकीको भरमा भए पनि।
आज तपाईँसँग सिक्नुपर्ने लेसन त मेन थियो नि त। ल हस् त, यहाँलाई धन्यवाद छ। मोबाइल सकुशल भेटेको छ दर्शक।
अब चाहिँ एकदम सुरक्षित
धन्यवाद।
एकदमै ल यहाँलाई धेरै धन्यवाद छ है त जानकारीको लागि, सुझावको लागि।
राख्नु होला है त। ल धन्यवाद, नमस्ते।
र दर्शकवृन्द, मैले आफ्नो सामान लिइसकेपछि मैले मेरो मोबाइल इलाका प्रहरी कार्यालयको मातहतबाट उहाँहरूको जिम्मेवारीबाट मैले मोबाइल लिइसकेपछि जो यो संलग्न चोरमा संलग्न व्यक्ति भनेर हामीले बुझ्यौँ र उसलाई चाहिँ हामी मिडियाकर्मीहरूको माझबाट उसलाई एउटा केही होस्, चेतना होस् भनेर हामीले केही कुरा बुझायौँ र यहाँबाट हामीले उसलाई आफ्नो उसको बुवा र आमा लिन आउनुभएको थियो र बुवा र आमाको साथमा जिम्मा लगाएका छौँ। यदि तपाईँहरूको अगाडि पनि कोही यस्ता शङ्कास्पद व्यक्तिहरू आउँछन्, यसरी गर्छन् भने एकदम सचेत हुनुहोला र तपाईँको आफ्नो सामानको सुरक्षा गर्नुहोला। यस्ता चोरहरू धेरै छन्। केही दिन अगाडि मात्र पनि यहाँ यही ठाउँबाट हेर्दा हेर्दै साइकल चोरी भएको थियो र चोरी गरिएको साइकल केही मिनटमै समात्न सफल भयो। त्यस्तै आजको पनि केही घन्टाको प्रयासमा हामीले मोबाइल फिर्ता ल्याउन सफल भएका छौँ। तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि आफूमा लागेको जिज्ञासाहरू कमेन्ट बक्समा राख्नुहोला र यदि तपाईँहरूको घर वरिपरि पनि कतै यसरी नियमित रूपमा चोरीहरू भइराखेको छ भने तपाईँ सर्वप्रथम त आफै सचेत हुनुहोला अथवा सिसी क्यामेरा राख्ने कुनै पनि यस्तो छ भने क्यामेराहरू राखेर भए पनि आफ्नो पसलको, आफ्नो अफिसहरूको तपाईँले सुरक्षित रहन सक्नुहुन्छ र हराइसकेपछि इलाका प्रहरी कार्यालय नजिकको प्रहरी चौकीमा पनि खबर गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। र तपाईँलाई आजको यो भिडियो हेरिसकेपछि लागेको जिज्ञासा अथवा खुल्दुली केही छ भने कमेन्ट बक्समा आफ्नो स्वतन्त्र विचार राख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।